धन्यवाद। कार्यक्रम उद्घोषक लयन सिंह लिम्बुज्यू। कक्फेवा तङनाम 5085 एले तेङबे यस विशेष समारोहका सभाध्यक्ष श्रद्धेय चन्द्र लुम्फुङमा लिम्बुज्यू, आजको यो विशेष कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुहुने किराँत याक्थुम चुम्लुङ उर्लाबारी नगर समिति अध्यक्ष भानु सुब्बाज्यू, ड्यास महासेन यस वार्डका पूर्व वार्ड अध्यक्ष श्रद्धेय गन्धर्वबहादुर कार्कीज्यू, ड्यास महासेन उर्लाबारी नगर सदस्य वार्ड नम्बर 5 को महिला सदस्य देवीकला राईज्यू, ड्यास महासेन भूतपूर्व वार्ड अध्यक्षज्यूहरू, ड्यास महासेन विभिन्न जात जाति सङ्घ सङ्गठनका प्रमुख वा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी मित्रहरू र यो एले तेङबेको अवसरमा यस उर्लाबारी 3 रहेको पवित्र स्थल तेनेबा माङथानमा पाल्नुहुने तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म वार्डको तर्फबाट, उर्लाबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादनसहित यहाँहरूलाई सेवारो गर्न चाहन्छु। हार्दिक सेवारो। सर्वप्रथम किराँत लिम्बूहरूको महान पर्व एले तेङबे कक्फेवा तङनामको अवसरमा आयोजना भइरहेको यो भव्य कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आसन निमन्त्रणा गरी आफ्नो भनाइ राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कक्फेवा अघि पूर्व वक्ता मित्रले भनिसक्नु भएको छ, कक्फेवा भनेको चाप फुल्ने समय र यो माघी सङ्क्रान्ति अथवा तरुल खाने दिनको रूपमा पनि यो पर्वलाई हामी नेपालमा मात्र नभएर नेपालीहरू रहेको देश विदेशमा विभिन्न ठाउँमा भव्य रूपमा मनाउँदै आइरहेका छौँ। वास्तवमा किराँत कालदेखि, किराँती राजाको पालादेखि यो सम्वत सुरुवात भएको, यो इस्वी सम्वत विक्रम सम्वत भन्दा पनि जेठो सम्वतको रूपमा आज 5085 यो पर्व अथवा 5085 नयाँ वर्ष सुरुवात गर्दैछौँ र त्यो पर्व हामी यहाँ भव्य रूपमा मनाइरहेका छौँ। हामी नेपाली विभिन्न जात जातिमा रहेका, विभिन्न जात जाति, विभिन्न भाषा, धर्म, संस्कृतिमा रमेका हामी नेपालीहरूलाई फेरि पनि एउटै डोरीमा बाँध्ने काम, एकै ठाउँ ल्याउने काम यो धर्म, संस्कृति, पहिचान र यस्ता पर्वहरूले गरेको छ। त्यसो भएको हुँदा यो पर्वहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन बिना यो समाजको परिकल्पना गर्न र यो राष्ट्रको समृद्धिको सपना देख्न अपुरो हुन्छ। जबसम्म हामीले हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो पहिचानलाई अगाडि बढाउन सक्दैनौँ, जबसम्म हामी संरक्षण गर्न सक्दैनौँ, तबसम्म यो देश, यो ठाउँ हामीले परिकल्पना गरेको समृद्ध, सुखी हुने छैन। त्यसो भएको हुँदा पछिल्लो समय पश्चिमी मुलुकको संस्कृतिले, त्यो फेसनले हाम्रा पुराना संस्कृतिहरू, हाम्रा पुराना चाडपर्वहरू, हाम्रा वेशभूषाहरू हामी भुल्दै गएका छौँ। र त्यसो भयो, त्यो भइरहँदा, यी पर्वहरू मनाइरहँदा, यी पर्वहरूको व्यवस्थापन गरेर, यी पर्वहरूलाई सम्वर्धन गरेर अगाडि बढाइरहँदा अब आउने पुस्ताले यी पर्वबाट, यस्ता खाले सांस्कृतिक पर्वबाट, धार्मिक पर्वबाट हाम्रो ऐतिहासिक वेशभूषा, हाम्रो संस्कृति, हाम्रो धर्म र हाम्रो पहिचान प्रति अब आउने पुस्ताहरूलाई त्यसमा लाग्नका निमित्त, त्यसप्रति आकर्षण गर्नका निमित्त, प्रेरित गर्नका निमित्त यी पर्वहरूले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। त्यसो भएको हुँदा पनि यो पर्वको निरन्तरता फेरि पनि प्रवर्धन अनि सम्वर्धन गर्नका निम्ति यो राष्ट्रको तिनै तहको सरकारको समान दायित्व रहेको छ। त्यसमा पनि हामी स्थानीय सरकार यो ठाउँमा मनाउने पर्व, यो ठाउँमा बसोबास गर्ने आदिवासीहरूका पर्व, आदिवासीहरूका पहिचानका कुरा, आदिवासीहरूका संस्कृतिका कुरा, वेशभूषाका कुरा, कलाका कुरा, यिनीहरूलाई अगाडि बढाउने सवालमा हामीले के सहयोग गर्नुपर्छ, कस्तो खाले भूमिका खेल्नुपर्छ, त्यसका निम्ति हामी स्थानीय सरकार तयार छौँ। उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू, यो पर्व मनाउनुपर्छ, पर्वलाई अगाडि बढाउनुपर्छ भनिरहँदा पक्कै पनि पर्व मनाउने वातावरण कसरी बन्छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। त्यस कारणले गर्दा लिम्बू जातिहरूले, विशेष गरिकन लिम्बू जातिहरूले मनाउने एले तङ्बे, चासोक तङनाम लगायतका महत्त्वपूर्ण पर्व, ऐतिहासिक पर्वलाई निरन्तरता दिनका निम्ति सहज रूपमा आफ्नै ठाउँमा मनाउनका निम्ति उर्लाबारी 3 को यो नमुना मार्गमा रहेको यो माङथाङमा हामीले यसलाई व्यवस्थित गरेर यो एउटा प्राकृतिक एउटा सम्पदाको रूपमा यसलाई अगाडि बढाउने हिसाबले यहाँनिर लिम्बू जातिको हरेक सांस्कृतिक धर्म मनाउनका निम्ति सहज वातावरण बनाउने हिसाबले यसलाई माङथाङको रूपमा विकसित गरेर आगामी वर्षहरूमा यसलाई के के आवश्यक पर्छ र हामीले सकेको सहयोग गर्दै यसलाई अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्दछु। र विगतका वर्षहरूमा पनि हामीले सकेसम्म यो माङथाङलाई नछुटाइकन केही न केही बजेटहरू व्यवस्थापन गरिरहेका छौँ। र हामी वार्डको एउटा फेरि पनि एउटा सानो सपना भनेको यो माङथाङ परिसरमा एउटा रहेको पनि म यहाँनिर उद्घोष गर्न चाहन्छु। यो सँगै यो माङथाङलाई अगाडि बढाउनका निमित्त हामी उर्लाबारीका जनप्रतिनिधि, वार्डका जनप्रतिनिधिहरू हामी सबै हिसाबले तयार छौँ। र अन्त्यमा यो पर्व मनाउनका निमित्त यो माङथाङ परिसरमा पाल्नुहुने तमाम आम जनसमुदायलाई म यो एले तम्बे कक्फेवा तङनामको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको र समृद्धिको कामना गर्दै यहाँहरूको मनोकामना मागले पुरा गरिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। फेरि पनि यहाँहरूलाई सेवारो युरिक युरिक योगेन। धन्यवाद।